स्मार्टफोन प्रयोगकर्ताको संख्या बढेसँगै यसको रेखदेख गर्ने शैली समेत परिवर्तन हुन थालेको छ। स्मार्टफोन चलाउनेका लागि एक अति आवश्यक र महत्त्वपूर्ण चिज त्यसको ब्याट्री पनि हो, जसको विषयमा निकै ध्यान दिन आवश्यक हुन्छ, किनभने मोबाइल फोनको ब्याट्रीको विषयमा हामीमाझ कैयौँ भ्रमहरू छन्। तपाईलाई जानकारी होस् कि स्मार्टफोनको ब्याट्रीमा विस्फोट हुने कैयौँ कारण समेत हुन सक्छन्। यस्तोमा जबसम्म तपाईको फोनको चार्जरले ठिक ढङ्गले काम गरिरहेको हुन्छ तबसम्म स्मार्टफोनको ब्याट्रीमा कुनै नोक्सानी हुँदैन। चाहे चार्जर जुनसुकै कम्पनीको किन्नुहोस्, तर ओरिजिनल चार्जर खराब भयो भने ब्याट्री समेत खराब हुन सक्छ। भ्रम नम्बर 1, धेरै बेरसम्म चार्ज गर्दा ब्याट्री खराब हुन्छ। यथार्थ, प्राय धेरै बेरसम्म चार्ज गर्दा ब्याट्री खराब हुन्छ भनिन्छ, तर यथार्थ यस्तो होइन। हिजो आज स्मार्टफोनमा आउने ब्याट्री धेरै चार्ज गर्दा बिग्रने खालको हुँदैन। यो भ्रमबाट मुक्त हुन आवश्यक छ। भ्रम नम्बर 2, चार्ज गरिरहेको बेला स्मार्टफोनको प्रयोग गर्नु हुँदैन। यसो गर्दा ब्याट्री विस्फोट हुन सक्छ र ब्याट्री तात्तिन सक्छ। यथार्थ, चार्ज भइरहेको समयमा स्मार्टफोनको प्रयोग गर्दा ब्याट्री विस्फोट हुन सक्ने वा फोन औधी तात्न सक्ने भन्ने कुरा भ्रम मात्र हो। बरु स्मार्टफोनको हार्डवेयरमा खराबी हुने भएका कारण यस्ता समस्या आउन सक्छन्। भ्रम नम्बर 3, मोबाइलको सम्पूर्ण ब्याट्री सकिएपछि मात्र चार्ज गर्नुहोस्। यथार्थ, यो गलत धारणा हो। यदि तपाईँ पनि यस्तै ठान्नुहुन्छ र आफ्नो स्मार्टफोनलाई चार्ज गर्न त्यसको ब्याट्री 0% पुगोस् भन्ने चाहनुहुन्छ भने यस्तो काम नगर्नुहोस्। यसो गर्दा ब्याट्रीको टिकाउ क्षमतामा ह्रास हुन्छ। भ्रम नम्बर 4, बारम्बार स्मार्टफोन स्विच अन र अफ गर्दा ब्याट्री बिग्रन्छ। यथार्थ, यस्तो कहिले हुँदैन। यो ब्याट्रीको नर्मल नेचर नै हो कि यदि तपाईँले फोनलाई स्विच अफ गरिदिनु भयो भने एक निश्चित समयपछि त्यसको ब्याट्री आफै कम भइदिन्छ। भ्रम नम्बर 5, बारम्बार चार्ज गर्दा ब्याट्री खराब हुन्छ। यथार्थ, स्मार्टफोनको ब्याट्रीको ब्याकअप कम हुन्छ। यस्तै इन्टरनेटको प्रयोग तथा धेरै फिचर्सका कारण ब्याट्री चाँडै सकिन सक्छ। यस्तो अवस्थामा प्रयोगकर्ताले बारम्बार ब्याट्री चार्ज गर्नुपर्ने हुन सक्छ। यस्तो प्रक्रियाले ब्याट्रीमा कुनै असर गर्दैन। भ्रम नम्बर 6, धेरै इन्टरनेट प्रयोग गर्दा ब्याट्री चाँडै सकिन्छ। यथार्थ, नेट सर्फिङबाट ब्याट्रीमा धेरै असर पुग्दैन, तर यदि तपाईँले युट्युबमा भिडियो हेरिरहनु भएको छ वा डाउनलोडिङसँगै फेसबुक चलाइरहनु भएको छ भने ब्याट्री चाँडै नै सकिन सक्छ। भ्रम नम्बर 7, ब्याट्रीलाई आइसमा राख्दा यसको टिकाउ क्षमता बढ्छ। यथार्थ, हिजो आज जुन ब्याट्री स्मार्टफोनमा आउँछ त्यसलाई धेरै बढी तापक्रम वा धेरै कम तापक्रममा राख्दा हैरानी हुन सक्छ। यस्तो अवस्थामा केही समय ब्याट्रीलाई फ्रिज वा आइसमा राख्दा त्यसको टिकाउ क्षमता बढ्छ भन्ने कुरा भ्रम मात्र हो। हिजो आजका ब्याट्रीका लागि तपाईँको कोठाको तापक्रम नै उचित तापक्रम हो। भ्रम नम्बर 8, नयाँ फोनलाई अफ गरेर चार्ज गर्नुपर्छ। यथार्थ चाहिँ यस्तो, नयाँ फोन खरिद गरेपछि तपाईँले जो कोहीले सल्लाह दिन्छ कि तपाईँले फोन स्विच अफ गरेर फुल चार्ज गर्नुपर्छ, वास्तवमा यस्तो गर्न आवश्यक हुँदैन। यसबाट कुनै पनि फाइदा हुँदैन। बरु फोनमा जति ब्याट्री आउँछ त्यसलाई प्रयोग गर्नुहोस् र फेरि त्यो समाप्त भएपछि मात्र चार्ज गर्नुहोस्। त्यसपछि मात्र तपाईँको फोन अफ गरेर चार्ज गर्नुपर्छ।